श्रीमद् भगवद् गीता अध्याय 6 ध्यान योग श्लोक 16 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, नात्यस्न तस्तु योगोस्ति न चैकान्त मनस्नता न चाति स्वप्नशीलस्य जाग्रतो नैव चार्जुन। हे अर्जुन, यो योग न त धेरै खाना खाने न खाँदै नखाने, न ज्यादा सुत्ने न सदा जाग्रत रहने व्यक्तिलाई नै उपलब्ध हुन जान्छ। अद्भुत विज्ञान पस्किँदै हुनुहुन्छ भगवान कृष्ण हाम्रो लागि। भन्नुहुन्छ यो योग न त धेरै खाना खाने न खाँदै नखाने, अतिमा जाने कुनै पनि व्यक्तिको लागि यो योग उपलब्ध हुँदैन। पहिले भगवानले भन्नुभयो शरीर कस्तो हुनुपर्छ, आसन कस्तो हुनुपर्छ। त्यसपछि भन्नुभयो कि ध्यान योगबाट तिमी कहाँ पुग्छौ, परम निर्वाण रूप शान्ति तिमीले पाउँछौ। त्यसपछि भन्नुहुन्छ अर्जुन, अरू केही कुराहरू ख्याल गर। अब तिमी ध्यानको प्रयास गर्छौ, दिनको घण्टा 2 घण्टा ध्यान गर्छौ, भक्ति पनि तिम्रो हृदयमा छ, तिम्रो जीवन शैली पनि ठिक छ, तर पनि तिमी ध्यानबाट चुकिराखेको हुन सक्छ, ध्यानबाट च्युत तिमी हुन सक्छौ। त्यसकारणले तिम्रो जीवनशैली ठिक छ, तिम्रो चाहिँ ध्यानको आसन पनि ठिक छ, तिम्रो मन तिमी परमात्मामा जमाउन खोज्छौ त्यो पनि ठिक छ, तर त्यतिले मात्रै पुग्दैन, तिम्रो आनी बानी रहन सहन हेर अब। र भन्नुहुन्छ कि धेरै खाने या खाँदै नखाने व्यक्तिलाई योग उपलब्ध हुन सक्दैन। किन? किन होला यो? हामी त हेऱ्यौँ भने कोही व्यक्ति कस्तो देख्छौँ, पहिले टन्न खायो अनि शरीर लाग्यो या मोटाए भन्न ठान्यो, त्यसपछि फेरि व्रत बस्यो। जुनलाई हामी व्रत भन्छौँ त्यसलाई भोकै बस्नु भनिन्छ, अनसन बस्यो। व्रत त के जाने छ र अनसन बस्यो। अनि त्यहाँबाट फेरि अनसन बसेपछि शरीरले त फेरि भोजन माग्छ, त्यहाँबाट फेरि बेस गरी खायो, खायो भन्नु पनि ठिक छैन, हसुरियो, अनि अलि दिनपछि फेरि अनसन बस्यो। यो अतिमा जाँदाखेरि शरीरको व्यवस्थै बिग्रिन्छ पुरै। प्रकृतिले हामीलाई अतिवादी हुन जन्माएको होइन, प्रकृतिमा अतिवाद केही पनि छैन। जुन फुल जुन मौसममा फुल्नु पर्ने हो त्यही मौसममा फुल्छ। सूर्य जतिखेर उदाउनु पर्ने हो त्यतिखेरै उदाउँछन्। चन्द्रमाको आफ्नो एउटा लय छ, आफ्नो गति छ, आफ्नो समय छ हरेक कुराको यहाँ प्रकृतिको। बच्चालाई जन्मिँदा जन्मिँदै बुढो बनाउन खोज्नुहोस्, हत्या गर्नु बराबर हुन्छ। यहाँ हरेक कुराको एउटा चक्र छ, एउटा लय छ, एउटा गति छ। त्यो गतिलाई बुझेर चिनेर अर्जुन तिमी के पनि बुझ भने तिम्रो शरीर पनि प्रकृतिको अनुकूल हुनुपर्छ। प्रकृतिकै तरिकाले, प्रकृतिकै स्वभावले तिमीले पनि जीवनयापन गर्न सिक। जब हामी अति गर्छौँ, जस्तो खाँदै नखाने हामीले काम गर्यौँ भने शरीरको पुरै चेतना के गर्छ? असली विज्ञान त चेतनाको विज्ञान हो, अध्यात्म भनेको चेतनाको विज्ञान हो। चेतना चाहिँ शरीरमा जुन भोजनको कमी छ त्यहाँ गएर फस्छ, त्यहाँ गएर अड्किन्छ। जस्तो हामीलाई कहिलेकाहीँ काँडा बिज्यो अथवा सानो घाउ लाग्यो भने पनि मनले अरू कुरातिर ध्यान दिन छाड्छ। मन जहाँ जहाँ लान खोज्छु त्यहाँ त्यहाँबाट चिप्लेर मन त्यही घाउमा जान्छ, त्यही काँडाले घोचेको ठाउँमा जान्छ। किन? सङ्कटको घडीमा शरीरमा या मनमा सङ्कट आयो भने त्यो सङ्कटले अतिरिक्त ऊर्जा माग्छ, अतिरिक्त चेतना माग्छ। त्यो अतिरिक्त चेतनाको पूर्ति या सप्लाई त्यो ठाउँमा हुनुपर्छ। मेरो कुनै कारणले खुट्टामा चोट लाग्यो भने त्यो चोटले धेरै ऊर्जा, धेरै ध्यान मबाट माग गर्छ। अब त्यहाँ ऊर्जा, त्यहाँ ध्यान, त्यहाँ चेतना पुर्याउनु पर्यो। पुर्याउँदाखेरि ध्यानको कमी महसुस हुन्छ, सारा ऊर्जा, सारा ध्यान त्यो ठाउँले सोसेर लिइदिन्छ। त्यस्तै गरी मेरो मन पनि कहीँ गएर फस्या छ, प्रेममा या घृणामा कहीँ फसेको छ भने त्यसैले भएभरको चेतना लगाइदिन्छ।
कोही व्यक्ति मलाई असाध्यै मन परेको छ या कोही व्यक्तिसँग मेरो असाध्यै घृणा छ हृदयमा पनि, अब पुग्यो, मेरो ध्यान गयो, अब खेरा गयो, ध्यान मलाई कहिले पनि लाग्दैन अब। किनभने जुन ध्यानको अतिरेक हुनुपर्ने हो ममा, त्यो ध्यान त अरू केही कुराको कमी पूर्ति गर्न दौडेको छ। आपतकाल पर्यो नि, घरमा आगो लागेको छ भने कसैले बसेर आज भोज गरौँ, मिठो मिठो पकाएर खाउँ भन्छ। साधारण खानेकुरो त बिर्सिन्छ मान्छेले, बिरामी थिए भन्ने बिर्सिन्छ, दौडधुप गर्छ, दौडिन्छ, उफ्रिन्छ, कराउँछ, रुन्छ, सहायता माग्छ र घरको आगो पहिले बुझाउँछ, त्यसपछि अरू गर्छ। शरीर र मनलाई हामीले अति गर्यौं भने त्यो शरीरले र त्यो मनले सङ्कटकाल घोषणा गरिदिन्छ, इमर्जेन्सी घोषणा गरिदिन्छ भित्र। त्यसकारणले भगवान कृष्ण एउटा अति नै सन्तुलित समत्वमा आधारित जीवन शैलीको प्रस्तावना गर्दै हुनुहुन्छ र यो अचुक औषधि हो। यो जीवन शैलीको औषधि अचुक औषधि हो। हजारौं रोगहरू जीवनशैली ठिक भयो भने आफै ठिक हुन थाल्छन्, लाग्ने मौकै पाउँदैनन्। र जब शरीर ठिक हुन्छ, शरीरले अतिरिक्त ऊर्जाको माग गरिरहेको हुँदैन, त्यो ऊर्जा बच्छ, त्यो ऊर्जा बचेपछि नै भित्र जान पाउँछ। त्यही भएर भगवान भन्नुहुन्छ धेरै खाने र खाँदै नखाने दुईटै अवस्थाबाट तिमी बच अर्जुन। धेरै ठुलो कुरा हो। हामीले जीवनमा आफूलाई हेर्नुपर्छ, मैले कहाँ कहाँ अति गरेको छु, कहाँ कहाँ ज्यादती गरेको छु। हाम्रो अतिको त हद छ। भोजन कसरी गर्ने त्यो पनि हामीलाई थाहा छैन, पानी कसरी पिउने त्यो पनि हामीलाई थाहा छैन, लुगा कसरी लगाउने त्यो पनि हामीलाई थाहा छैन, कसरी बोल्ने त्यो पनि हामीलाई थाहा छैन। हाम्रो पानी पिउने शैलीमै म देख्छु कि हजारौं रोगहरू शरीरमा भित्रिन्छन् र मन अशान्त हुन्छ। पानी पिउने कि के गर्ने भन्ने विषयमा नेपालीमा जुन शब्द छ त्यो शब्द बडो प्यारो छ, पानी खाने हो, पिउने होइन। ठोस पदार्थ पिउने, तरल पदार्थ खानुपर्छ। त्यही भएर खाने पानी भन्छौँ नि हामी। पानीलाई पिए जस्तो होइन, खाए जस्तो गरिकन शरीरमा लिनुपर्छ। होइन भने त्यो जुन तरिकाले मेरो शरीरमा प्रवेश गर्छ पानी र प्रवाहित हुन्छ, त्यहाँ हरेक ठाउँमा बाधा व्यवधान त्यसले सामना गर्नुपर्छ त्यो तरल पदार्थले। र त्यो बाधा व्यवधान जुन सामना गर्छ त्यही गएर चेतना अड्किन्छ। त ध्यानको लागि कसरी बच्ने? शरीर पनि बिग्रिन्छ, मन पनि बिग्रिन्छ, ध्यान पनि लाग्दैन। हामी जसरी भोजन खान्छौँ त्यसमा पनि शरीर, मन र आत्माका रोगहरूलाई जन्म दिन्छौँ। हामी हतार गरेर खान्छौँ कि बढी तातो खान्छौँ कि बढी चिसो खान्छौँ। शरीर भोजन खान तयारै छैन या मन भोजन खान तयार छैन। मनले टेलिभिजन हेरिरहेछ, टेलिफोनमा कुरा गरिरहेछ, साथीभाइको कुरा सुनिरहेछ, हातले भोजन खाएको खाइछ, अगाइसकेपछि डकारेपछि बल्ल खाएछु भन्ने थाहा लाग्छ। कति घोर अन्याय हामी शरीरमाथि गरिरहेका छौँ। यो जम्मै कुरालाई चिरेर भगवान भन्नुहुन्छ न धेरै खाने न खाँदै नखाने। त्यो व्यक्तिले मात्रै धेरै खान सक्छ जो आफ्नो शरीरप्रति संवेदनशील छैन। शरीरप्रति संवेदनशील हुने व्यक्तिले थाहा पाउँछ कि शरीरलाई जतिखेर भोक लाग्छ त्यतिखेर खान दिए हुन्छ। शरीरको आफ्नो एउटा बुद्धिमत्ता छ, इन्टेलिजेन्स छ। शरीरले आफै खबर गर्छ मलाई भोक लाग्यो, मलाई प्यास लाग्यो भनेर। कति बराबर भोक लाग्यो, अगाए कि अगाएन। शरीर संवेदनशील हुने हो, शरीरले भनेको सुन्ने हो, शरीरसँग प्रेमले भरिने हो भने शरीरले आफै खबर दिन थाल्छ हामीलाई। मलाई भोक लाग्यो, मलाई यो कुरा खान मन लागेको छ, यो कुरा खान मन लागेको छैन। उदाहरण स्वरूप म यहाँ बताउँ, इजरायलमा एउटा विद्यालयमा केही वर्ष अगाडि वैज्ञानिकहरू प्रयोग गर्दै थिए 100 जना बच्चा बच्चीहरूमाथि। यो अनुसन्धान त अहिले विश्वव्यापी भइसकेको छ। त्यहाँ बच्चा बच्चीहरूलाई कति खाने के खाने भनेर केही पनि भनिँदैन। अनेक प्रकारका भोजनहरू राखिएको छ। बच्चा बच्चीहरू भित्र आउँछन्, जे खान मन लाग्छ खान्छन्, जे खान मन लाग्दैन खाँदैनन्, जति खान मन लाग्छ त्यति नै खान्छन्। कसैले त्यहाँ रोक्दा पनि रोक्दैन, खाऊ भनेर भन्दा पनि भन्दैन।
अचम्मको कुरो के पाइयो भने जुन बच्चाले आएर भोजन गर्छ, आफ्नो शरीरमा कुनै रोग लागेको छ भने त्यो रोगमा जुन भोजन पच्दैन त्यो भोजन पटक्कै खाँदैन आफै बच्चाले। आमाहरू घरमा ठोसी ठोसी खिलाउने कोसिस गर्छन्, झगडै हुन्छ, रात दिन खाँदै खाँदैन बच्चाले। बच्चाले किन खाँदैन हामीलाई थाहै छैन। बच्चा खानै जन्मेको खाइहाल्छ। यत्र जनावरका पशुपन्छीको बच्चा खाएको खाइछ नि त, नखाने कुरै छैन। प्रकृतिबाट आएको, प्रकृतिको नियम उसलाई थाहा छ। प्रकृतिमा उसलाई छोडिदिने बित्तिकै उसले आफ्नो भोजन आफै गर्न थाल्छ। तर जबरजस्ती खिलाउँदा खिलाउँदै उसको आन्तरिक संस्थान जुन छ, शरीर छ, त्यो शरीरले बिस्तारो भोजनलाई पचाउन छोड्छ र सानो उमेरमा रोगी बनाइदिन्छौँ हामी। आश्चर्यचकित परे वैज्ञानिकहरू यो अनुसन्धान पढेर देखेर कि बच्चा बच्चीहरू जे भोजन खाँदाखेरि शरीरमा पौष्टिकता प्राप्त हुन्छ त्यही भोजन खान थाले आफै, जब उनीहरूलाई विकल्प दिइयो, छान्ने अवसर दिइयो। पशुहरू हामी हेरौँ त, कुनै पनि पशुले आफूलाई रोग लागेको बेलामा खान नहुने कुरो पटक्कै खाँदैन। खायो भने पनि कुनै पशुले पछि गएर वमन गरिदिन्छ। जस्तो कुकुर छ, कुकुरले आफ्नो पेट अगाएको बेलामा पनि केही खाइदियो वा नपच्ने कुरो खाइदियो भने गएर घाँस खाएर के गरेर सारा वमन गरेर फालिदिइहाल्छ उसले। त्यो प्रकृतिले हामीलाई सिकाएको छ। भगवान कृष्ण भन्नुहुन्छ, खाँदै नखाने वा बढी खाने, ज्यादा सुत्ने या सदा जाग्रत रहने, यस्ता प्रकारका व्यक्तिहरूको लागि योग होइन। यी व्यक्तिहरू कहिले पनि योगी हुन सक्दैनन्। हामी त योगको नाममा के सिकायौँ? नखाऊ, नसुत, यो सिकायौँ। यो होइन अध्यात्मको पाठ। अध्यात्म प्रकृतिसँग एक भएर लयमा बसेर अगाडि बढ्छ र लयको विज्ञान सिकाउँछ अध्यात्मले। जो व्यक्ति बढी सुत्छ या कम सुत्छ उसको पनि चेतना शरीरमा गएर अड्किन्छ। कम सुत्यो, शरीरले निद्रा मागिरहेको हुन्छ, ध्यान त लाग्दै लाग्दैन। एकछिन ध्यान गर्न बस्यो कि घुरघुर ध्यान सुरु हुन्छ, जुनलाई हामी जीवन विज्ञानमा घुरघुर ध्यान भन्छ, घुर्न थाल्छ। या बढी सुतेको छ भने आलस्यले भरिन्छ। अब त्यसकारणले आफूलाई हेर्नु जरुरी छ, आफूलाई निरीक्षण गर्नु जरुरी छ। म बढी गरिरहेको त छैन, केही कुरा म अति गरिरहेको त छैन। त्यही भएर ऋषिहरूले यो सुन्दर उक्ति पनि हाम्रो लागि पस्किनु भयो, अति सर्वत्र व्रजयेत, सर्वत्र कहीँ पनि कुनै पनि ठाउँमा अति नगर। भगवान कृष्ण पनि यही भन्दै हुनुहुन्छ, तिमी आफ्नो ऊर्जालाई, चेतनालाई मुक्त गर र त्यसको लागि तिमी अतिबाट बच, योग प्रारम्भ हुन्छ तिम्रो जीवनमा।